Hello everyone, welcome back to my YouTube channel. It's me Sushila Gurung from Gorkha Khairung. आज चाहिँ हामी सबैजना चाहिँ हैन बारीमा हिजोदेखिको चाहिँ काउलीको बेर्ना रोप्नु भनेर आएको छौँ। अनि यहाँ चाहिँ आमा, यो नक्कली भदैनी, ऊ त्यता कचकचे बाउ, यता च्याङ्रे भाइ, ए सरी च्याङ्ग्रा भाइ होइन। सबैजना आफ्नो आफ्नो काम गर्दैछ। अनि म चाहिँ अहिले एकछिन भिडियो बनाएको। अहिले फेरि हाम्रो बाउले कराउन बेर लाग्दैन मलाई। अनि यो सबै सुलित्त बनाइ भ्याउने हो पहिला हामी, अनि त्यसपछि बल्ल यो खनेर काउलीको बेर्ना रोपिराख्ने हो। कृपया हाम्रो भिडियो हेरिराख्नु होला। भदैनीले चाहिँ होइन यो मकै उखाल्दैछ कि मकै अब काम लाग्दैन नि त, त्यही भएर चाहिँ हामी यो मकै उखाल्दैछौँ। अब यहाँ सबै त्यो ट्र्याक्टरले जोत्ने, खन्ने, जिलाउने, अनि त्यसपछि हामी काउलीको बेर्ना रोप्ने।
कोरियातिर यस्तो काम चाहिँ हुन्छ। अहिले खुर्सानी टिप्ने काम छ कोरियामा।
गाइजहरू अहिले चाहिँ हामीले होइन यो ढोरहरू चाहिँ खन्ने गर्ने गरिरह, बाउ र आमाले चाहिँ झार काटिरह होइन। गर्मी पनि भइरहेको कि पसिना आएको जस्तो कि हल्का हल्का। बिचरा बिचरा नानीले नि यहाँ यस्तो त्यो उखालेको ढोर यस्तरी के होइन ठटाउँदै राम्रोसँग मिलाएर राख, त्यो राखे लाग्छ। ऊ त्यो चाहिँ जक्टे भाइ, ओइ त कतातिर हो अरे भनिदियो त एकचोटि।
म चाहिँ गाइज मिनी कोरियातिर हो। कोरियाको लागि यहाँ ट्रेनिङ गर्दैछु कोरिया जानुलाई। ल साथीहरू पनि आउनु पर्यो कोरिया जानु मन छ भने पहिला सिप सिकौँ, ट्रेनिङ गरौँ अनि जाउँ है त।
फ्रीमा सिकाइन्छ होइन।
त्यसो गएर मात्रै भएन, अलिअलि सिप पनि हुनु पर्यो। त्यही भएर पहिला सिक्न आउनु पर्यो, सिक्नलाई पैसा लाग्दैन है त, फ्री हो।
भर्खर हामीले यति खने होइन। अब यो उखड्ने भ्याउने हो। ऊ त्यहाँ छोटो छोटो ढोर देखाएसम्म हाम्रो हो। अनि सब ट्र्याक्टर ल्याएर जोत्ने हो। अनि त्यसपछि हामीले काउली सागहरू सारेर जाने हो गाइसहरू। यो अल्छी नि यो नानीले ठग्यो है, ठग्यो नानीले चाहिँ ठगिरह यहाँ होइन।
यति धेरै कुन गरौँ कुन गरौँ भन्नु।
फाइनल्ली गाइस हामीले चाहिँ बारी पर्ने उगारिसक्यौँ होइन। अनि अहिले चाहिँ भाइले चाहिँ ट्र्याक्टरले जोत्न सुरु गरिसक्यो। अनि यो जोती भ्याउँछ, त्यसपछि चाहिँ जिलाएर अनि हामी काउली लगाउने हो। यता बाउ चाहिँ रिसायो कि होइन, हामीले भिडियो बनायो रे भनेर रिसाएर हामीले काम त गरेन होइन, भिडियो मात्रै बनाएको छैन नि त। भाइले चाहिँ यहाँ ट्र्याक्टर जोत्दैछ। गाइसहरू यो चाहिँ हाम्रो होइन तरकारी लगाउने बारी हो। अनि त्यसपछि यहाँ मुला पर्ने यत्रो भइसक्यो है होइन। यहाँ चाहिँ हामी पुरै तरकारी यो गरामा चाहिँ पुरै हामीले तरकारी रोपेर खान्छौँ क्या। अनि यहाँ चाहिँ पानी चाहिँ लिकको पानी आउने हो, त्यही भएर नि हामीले यहाँ चाहिँ तरकारी रोपेर खाने गर्छौँ। बोडी फुर्फुर्न थालेर रहेछ, तर यहाँ एकदम धेरै झार छ। त्यहाँ उता भाइले जोत्दैछ, अझै रेडी भइसकेको छैन काउली लगाउनलाई बारी। काउली लगाउने बारी चाहिँ जोतेर रेडी भइसकेको छैन नि त। अनि त्यही भएर आमाले चाहिँ यहाँ झार उखाल्दैछ। अनि त्यो बारी रेडी नहुँदासम्म म चाहिँ ऊ त्यो बोटमा होइन घिरौँला छ, त्यहाँ घिरौँलाहरू छ, म घिरौँला टिप्न जान्छु। अब कुटमेला मान्छे
त्यो कुटमेर हुन्छ, कुटमेर नि तल्लो
त्यहाँ नि छ अरे होइन। म चाहिँ कहाँ कहाँ चाहिँ घिरौँला छ अब त्यो खोज्छु नआउँदासम्म होइन। म आउँदाखेरि यहाँ बारी अब टिप्यो भने टिप्यो घिरौँला, नत्र फेरि घुरेर जाने सबै।
अरूले टिप्दैन नि त,
अरूले टिप्दैन नि त। अनि त्यही भएर म त्यहाँ घिरौँला टुक्छु।
चढ्दैन, त्यसमा चढ्दैन अनि।
आमाले यहाँ बोडी गोड्दैछ झार निकाल्ने।
सबै खाइदिनु।
अनि यो चाहिँ त्यो खाने बेला नभएको अमला खाने रे भनेर भगवान् हे दाँत हेर्न, दाँत यहीँ गर त नानी एकचोटि गर न गर गर।
गर्दिनँ गर्दिनँ। दाँत मेरो दादी।
मेरो जस्तै हुन्छ अब तिम्रो त होइन। अझ आमा हामी चाहिँ अब नानी र म घिरौँला टिप्छ, नानीले एकछिन भिडियो बनाउँछ गाइसहरू। देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो धानबारी हो होइन। अनि यहाँ चाहिँ हाम्रो सुन्तला नि थियो कि पहिला चाहिँ बिस्कन फल्थ्यो यहाँ सुन्तला। सुन्तला चाहिँ अलि सबै मरिसक्यो होइन। यो सुन्तला बोट चाहिँ मरिसक्यो, यहाँ एउटा बोट मात्रै रहेछ अलि राम्रो सुन्तला। यो ट्र्याक्टरको साउन्डले चाहिँ एकदम डिस्टर्ब आइरहेको क्या होइन। अनि त्यसपछि यो धान फेरि गोड्ने बेला भइसक्यो कि है, एकचोटि त गोडिसक्यो हो, फेरि पनि यो झारहरू झिक्ने बेला चाहिँ भइसक्यो गाइसहरू। अब चाहिँ म होइन त्यो रुखमाथि घिरौँला टिप्न चढ्दैछु।
गाइज मैले घेराउला चाहिँ यति टिपेँ होइन, यो चाहिँ यहाँ टिपेको घेराउला अझै अर्को ठाउँमा नि छ अरे होइन। म चाहिँ अब त्यहाँ टिप्न जाँदैछु। यति भयो घेराउला, कोही खाना मिल्छ कोही खाना मिल्दैन होइन। खाना मिल्ने चाहिँ हामी तरकारी बनाएर खाने, नमिल्ने चाहिँ भैँसीलाई कोडो बनाएर दिने। अनि हामीले चाहिँ होइन आफूले नै जमा थियो कि बारीमा काउलीको बेर्ना, हाम्रो चाहिँ उम्रेन कि राम्रोसँग, यति मात्रै भयो। अनि त्यही भएर चाहिँ हामीले किनेर लिएर आउनु पर्यो। हामीले चाहिँ 200को चाहिँ 100वटा बेर्ना भनेर किनेर लिएर आएको, तर 100वटा छ कि छैन अहिले हामी गन्छौँ। अनि यहाँ चाहिँ साग दसैँमा चाहिँ मासु खाँदा खाँदा वाक्क हुन्छ नि त, त्यतिखेर चाहिँ यो साग खाने पर्छ कि टिपेर, यो पनि रोपेर जाने आज हामी, यसलाई ठुल्ठुलो बनाउनु पर्छ। त्यसपछि गएर गाइजहरू
गाइजहरू
कस्तो त्यो झोला बोकेर हिँडिने होला नि फेरि, कस्तो छ नि त यो त्यहाँ खानेकुरा छ अरे भनेर यो मेरो भँदैन यो त्यो झोला बोकेर हिँडिने आएको हिँडिनै छ। अनि त्यसपछि हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ हाम्रो अर्ग्यानिक लोकल फर्सी।
गाइजहरू तपाईँले स्पेसल फर्सी देख्नुहुन्छ,
र हाम्रो चाहिँ होइन फर्सी राम्रोसँग फल्दैन कि, हामीले चाहिँ खासमा चाहिँ यहाँ फर्सी मात्रै फलाउने भनेर होइन यो फर्सीको सागहरू पनि टिपेर खाएन कि,
यहाँ पनि छ, यहाँ पनि छ।
कोदो बाली
राम्रोसँग फलाउने धेरै फलाउने भनेर, तर खै के भनौँ अब फलेन, हामीले खान्छ भनेर होला। अनि यहाँ अमला देख्न सक्नुहुन्छ, यो अमला चाहिँ अलिक खाने बेला भएको छैन होइन।
जे भए पनि मिठो गाइजहरू
हाम्रो चाहिँ आफ्नै बारीमा छ कि अमला नि, जङ्गल खोज्न जान पर्दैन। पहिला त यो लास्ट इयर त फलेको थिएन राम्रो, यसपालि त राम्रै फलेको छ, हामीलाई चाहिँ पुग्छ जे होस्। गाइसहरू भाइले चाहिँ होइन यो चाहिँ ट्र्याक्टरले जोती भ्याइसक्यो अहिले, अब हामी यसलाई गिलाउने अनि रोप्ने हो। अनि ठ्याक्कै अनि हामीले काम गर्दा गर्दा त्यहाँ किचकिचे काका नै आइपुग्यो क्या। अनि त्यो काका चाहिँ खालि यिनीहरू काम गर्ने होइन, ऊ मोबाइल मात्रै अठाउने हो भन्दै आमालाई कुरा लाउँदै बसिरहेको क्या होइन। अब यो भ्याइसकिसक्यो। अनि चाहिँ हामी अब यसलाई जेलाउने अनि बस्ने देख्न सक्नुहुन्छ। अल्छी लागिसक्यो कि। अनि यो नक्कली चाहिँ खालि टिकटक बनाउने नाच्ने मात्रै हुन्छ कि, यो नक्कली भदैनी नक्कली भदैनी।
होइन उसले बनाउनेहरू बना हो।
काका चाहिँ हामीले काम गरिरहेको ठाउँमा आहा होइन, के गर्ने भनेर म सोध्नु जान्छु, के भन्दो रहेछ है त। गुरु आयो, गुरु आयो। कहाँ जानु ला काका?
पात टिप्न आयो,
पात टिप्नु? के को पात? के भन्छ?
टिमुरको पात टिप्न
किन
तरकारी खानु।
आमा के गर्ने अरे काका?
टिमुर पात गेडा नि छ, गेडा मकै पनि हाल्नु।
किन टिप्छन् टिमुर पात? ए काका चाहिँ होइन टिमुरको पात टिप्न आएको मकै कुनोमा हाल्नलाई। यहाँ चाहिँ हाम्रो टिमुर नि छ, अनि हामीले टिपि नसकेको टिमुर नि छ। अब काकाले टिपेर लाने भयो। यो काका छुच्चा छ कि, अनि सोधो बसाउन कि सोद्धाखेरि त्यो फेरि विश्वास नलागेर मैले चाहिँ आमालाई सोधेको के गर्न हो भनेर।
तेरो काम त्यही त नि, काम गर्ने होइन दिदी भाभी निकै बनायो।
मनोरञ्जन नि त गर्नु पऱ्यो नि काका, काम मात्रै गरेर भयो। यस्तै हो कि काका फेरि किच किच किच।
यसपालि चाहिँ यसलाई म कलमी गर्नु पर्यो,
योलाई
एउटा दुइटा गर्नु पर्यो है।
लोकल हो नि यो त,
मरेकै अस्ति लगाएको बिना नि के भयो, एउटा चाहिँ बच्यायो, एउटा
ढङ्ग नपुगे भन्छ नि त्यस्तोलाई। काकाले डा गरेर राखेको कि हाम्रो लोकल टिमुर देखेर उनीहरूले चाहिँ हाइब्रिडवाला रोपेको थियो, सरेन अरे कि होइन। यहाँको कलमी सार्नु पऱ्यो भन्दैछ कि काकाले।
पनि हुन सक्छ नि गाउँपालिका।
होइन कसले नानी? हिजो चाहिँ हामीले कि यो कालीको बेर्ना चाहिँ 200को लिएर आयो, यहाँ चाहिँ 100वटा बेर्ना छ भनेर लिएर आयो, हचुवा हालिदिएको कि त्यहाँ गन्दै नगर्ने गर्न त्यत्तिकै उफालेर। अनि चाहिँ यहाँ 100वटा बेर्ना छ कि छैन भनेर म चाहिँ गन्दैछु। नानीले चाहिँ के भन्यो भने गाउँपालिकाले ठग्न नि त सक्छ नि, गर्नुपर्छ भन्दैछ यसले नि होइन। अनि यो फुकाल त नानी, यो अब हामी गन्छौँ होइन, 100वटा बेर्ना छ कि छैन, न हामीलाई ठग्यो कि होइन, त्यो त हेर्न पऱ्यो नि।
त्यो गेडा नि टिपेर लग्यो हुन्छ नि त्यो टिमुरको।
थु त यो प्लास्टिक यो जाँदो छ पहिला छोडा पऱ्यो तिमीलाई होइन। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23,
हामी चाहिँ फेरि
बाग्लै ठिक हुन्छ।
यहाँ 23, यहाँ 23वटा खाने, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 36, 37, 38, 39, 41, 41, 42, 43, 45, 46, 47, 48, 49, 50, 51, 52, 53, 54।
हाम्रो त सय भइरहेको, हाम्रो त अलिअलि हाल्यो नि, त्यसै कतै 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 हाल्यो, जतासुकै भयो उनीहरूलाई पनि राख्दो रहेछ क्या आउनु पर्यो।
54, यहाँ 100वटा छैन जस्तो लागिरहेको है मलाई। 54, 55, 56, 57, 58, 59, 60, 61, 62, 63, 64, 65, 66, यत्रो गरिसक्यो होइन। भर्खर 66 मात्रै भयो, मलाई यहाँ 100वटा छैन जस्तो लागिरहेको। 66, 67, 68, 70, 71, 71, 71, 72, 73, यति नै मरेको काम छैन, 72, यो चलेन,
त्यो मसिनो नि सक्नु आफ्नो गर्नुपर्छ नि,
73, 74, 75, 76, 77। गाइजहरू हामीलाई चाहिँ घाटा लाग्यो होइन। जम्मा 200को 100वटा बिर्ना भनेर लिएर आएको, 77वटा छ, त्यही पनि राम्रो बिर्ना पनि छैन।
सत त
हामीलाई चाहिँ ठगिदियो ठाउँको ठाउँ,
गनेर लिनुपर्छ कि त्यही भएर।
कसले लियो, कसले बेच्यो
पालिकाले दिएको हो कि।
देखो मैले भनेन ठग्यो भनेर।
हामीलाई चाहिँ यहाँ एकदम घाटा लाग्यो कि,
नि भन्नुपर्छ नि त।
दया एन पो लिएर आइज भन्
ठगहरू होला।
लास्टै घाटा लाग्यो गाइजहरू हामीलाई होइन।
पैसा त्यहाँ
हामीले 100वटा बेर्ना मगाएको 200 रुपियाँको, तर यहाँ जम्मा 77,
कति 2 रुपियाँ गोटा?
100 77
त्यही 77 मात्रै नि, त्यो नि राम्रो बेर्ना नि छैन।
के भन्छ?
ठग्यो हामीलाई,
त्यही भएर
कति रुपियाँ पऱ्यो गोटा?
घाटा भयो।
2 रुपियाँ
2 रुपियाँ गोटा काउली।
5 रुपियाँ नि त महँगी।
अनि काउली फेरि हेर्नु न राम्रो नि छैन होइन, यसको यस्तो भइसक्यो हे।
दाउरे
हजुर हिजो भर्खर लिएर आएको हो, यस्तो मसिनो नि होइन। यो त अति गऱ्यो है, हामीलाई चाहिँ ठगियो गाइसहरू, हामी ठगियौँ, स्क्याममा पऱ्यौँ हामी हो कि। हजुर
5 रुपियाँ गोटा त पर्नै पऱ्यो नि त नि। अब 650 रुपियाँ प्याकेट लिएर
100 भनेर मगाएको 70वटा, यो त अति भयो कि, कमसेकम 90 त सम्म त पुग्नु पर्ने हो नि त। हामी चाहिँ काउलीको बेर्ना किन्दा ठग्यो नानी, तिमी के भन्छौ त अब?
छोडे सबै।
घाँस हाल्दै एकछिन।
गाउँपालिकाले मुद्दा हालिदिन्छ।
हेलो गाइज, आज चाहिँ हाम्रो काका यहाँ टिमुर चोर्न आएर टिमुर नपाएर भनेर काग पात पनि टिपिरहेको क्या हाम्रो काकाले।
ओइ
यस्तो सामान छ मान्छे है, टिमुर टिप्न आएको, टिमुर जति सबै टिपेर हामीले घरमा लगेको थिएँ होइन।
तिमीहरूको कामै त्यही हो।
अनि टिमुर पाएन भनेर टिमुरको बोटमा चाहिँ पात पनि टिपेर पातैसहित सबैको होइन, पात हाँगै पुरै भाँचेर चाहिँ यही भनेर लिएर जान्छु, कुनै कहाँ हाल्यो भने दबाई हुन्छ अरे भन्दै अनेक नाना नाभाती गर्दै होइन।
भिडियो बनाउनु, भिडियो बनाउनु काम गरेको बिगारको नि।
यहाँ चाहिँ पुरै टिमुरको पात हाँगाधरि टिपिरहेको छ क्या हेर्ने, यस्तो छ क्या हाम्रो काका चाहिँ एकदम खतरा डेन्जर हो क्या मान्छे चाहिँ होइन।
काम छैन तिमीहरूको दिदीभाइको कामै त्यही छ।
टिमुर जति सबै नाङ्गै बनाइदियो यो हाँगाहरू है, पातहरू सबै भाँचेर हाँगाहरू नाङ्गै बनाइदिएछ। यस्तो डेन्जर हाम्रो काका चाहिँ। खै नाम्लो खै, अब म त्यो भएको घाँस हातभरि हालेर चाहिँ म घर जान्छु। ट्र्याक्टर चाहिँ जोतेर थन्काएर राखिसकेँ। अहिले आउने बेला त्यो ठ्याक्कै त्यो ट्र्याक्टर छोपेर चाहिँ त्यो तातिन छोडेपछि सेलाएपछि यो चाहिँ हाम्रो
पानीले हालिदिएर छोपियो मात्रै
ओए उत्तम, उत्तम, ओ उत्तम,
यो एक नम्बरको काम नलाग्ने यो छोरी हो यो, यसको दाँते।
दाँत देखाइदियो न हजुर।
हजुर हजुर
पाइसा र लगाएको, पाइसा र माल लिएर गएको पैसा कति लिन्छ तैँले?
के को
पठाउ
मान्छे लिएर गएको पठाउ
त्यस्तो पठाउ गर्दैन मैले छोडिसक्यो। ड्याङ्गै 5000 भने चाहिँ लगिन्छ फेरि, किन भन्दा अब बिग्रिहाल्यो भने खर्च नि धान्नु त पऱ्यो नि त।
यो कसो फोन
1500मा त पेट्रोल खर्च नि आउनु, बाइक बिग्रियो भने बाइकको तनाव 5000 दिन्छ भने चाहिँ ठ्याक्कै ल।
किचानमा लैजान मान्छे किचानमा।
कुनै
यो चाहिँ हाम्रो यो च्यानलको ओनर हुनुहुन्छ है।
गाइजहरू, म चाहिँ अब घाँसको भारी हाल्न खोज्दैछु।
आइज न टिमुर टिप्न। ओ यसको टिमुर जमिन ल भने के गेडा
भाइ घर जाने घाँस लिएर के जमिन्न अनि चाहिँ ए बेर्ना,
कैँची ल्याउनुपर्छ कि टिमुर टिप्नुलाई, नत्र साह्रो हुन्छ।
अनि चाहिँ म घाँस भारी हाल्दैछु। अब
नङले चिरिक चिरिक काट्न।
नङ्गै छैन, यस्तो गरेर च्याट्ट च्याट्ट काट्ने हो क्या बोट, कहिले पनि टिमर नि लास्ने हुने यस्तो फलफुलको हाँगाहरू फलफुल टिप्नु नराम्रो हुन्छ,
यहाँ पछाडि किचकिचे काका फेरि, हे भगवान् हाम्रो यो काका यस्तो किचकिचे होइन, करा कराई करा कराई करा कराई छ।
ट्याक्क ट्याक्क काट्नुपर्छ। अरू पानी पाके
यसपालि गेडा लिन आएर म तयार गर्नुपर्छ, जमाउनु पर्छ पछि
ल भयो
कहिले अरे यसपालि भइ त सक्यो त यसपालि।
रातो हुनु पऱ्यो नि,
ए पाकेपछि भन्नु नि त नि।
पाइगएको त
रातो
कहिले पाक्ने रे भने
अलिकति मिलेन गाइसहरू, घाँसको भारी
नबनाउनु गर्दैन कसरी निक्लिन्छ त गेडा होइन?
म यसरी गर्छु,
पात टिप्न उहाँले छिप्प्याएको भने
घाँस काट्ने हो
होइन भने त्यही लिन
के गर्नु
त्यसपछि यो हाल्छु।
केमा हाल्ने रे यो पात?
मकैको नियम
मकै कुनेमा हाल्ने कि
मुसा लाग्दैन यो गन्धले भनेर होला।
मुसा।
आमाको हात चिप, ए आमाको चप्पल त चिप्पे।
यिनीहरूले खाँदै ल्याएन हिजो क्या भेट लगायो,
मैले कैँची ल्याएको थिएँ, कता राखेँ होला म कैँची खोजेको,
चिउरा चिउरा नानी त घाँस
खाँदै ल्याएन
कैँची लिएर आउनु भने
जोतेको।
चिउरा मात्रै
यस्तो काट्ने कैँची
यहीँ घाँस ल। हाम्रो काकाको घरमा काउली उप्रियाको बिर्ना छ अरे, अनि दिने हो भनेको 5 रुपियाँ, 5 रुपियाँको एउटा पर बिर्नालाई 5 रुपियाँ भन्दैछ कि यहाँ काकाले होइन।
कसले भने
त्यसैले रोप भन्दा त काँचै काँचो है, 5 रुपियाँ पिस रे।
रोबाले माग्छ भनेर त अनि कहाँमा ल्यायो पालिकाबाट भने कसले ल्यायो भने दाउरी ल्याइदियो भने
लिने जाने हो भने कसरी लिएर आइदियो भन्छ, फेरि दिमाग छैन, आफू आफै लिने जाने हो भन्ने नि। कस्तो मान्छे नि भने।
जान्न भन्ने भइले नि उसले लिएर ल्याइदियो मलाई त भने म अरे
आफू आफै गएर लिएर आउनु भन्छ, फल्ला लिएर आइदियो भन्छ, कस्तो अरे मान्छे
जे हाम्रो बारीमा काम गर्दा चाहिँ बहुत रमाइलो हुन्छ कि है।
त्यहाँ मिल्दैन भने सकिएले नि तँलाई कि जबरजस्ती ल्याइदिए ल्याइदिए
स्पेसल गरी हाम्रो छ्यामाको बुढो आयो भने त झन् बवाल रमाइलो हुन्छ बारीमा होइन। मेरो चाहिँ यो माइली छ्यामाको साइली छ्यामाको श्रीमान हुनुहुन्छ उहाँ, एकदम कचकचेजी,
कति दिए भन
गइहाल्छ नि भोलि। आज
एकदम किचकिचे हुनुहुन्छ उहाँ चाहिँ है। जब बारी आएपछि चाहिँ उहाँ बारी आएपछि चाहिँ एकदम हल्ला हुन्छ कि बारीमा चाहिँ फेरि बवाल होइन, बाँदरहरू पनि भागिदिने।
तिमीहरू चाहिँ काम नगर्नु पर्ने, भिडियो बनाउने, बाबामा गर्ने, त्यस्तो हुनुपर्ने।
आफूले चाहिँ हेर्न, आफूले चाहिँ टिमुरको पात नि नछोडिकन सोह्र लाने जेठी सासूकोमा आएर अनि उसको बाद चाहिँ उब्राएको काउली बिर्न दियो भन्दा 5 रुपियाँ पिस भन्छ कि।
उब्रे नि काउली बिर्ना लगाइ छैन र जरा राम्ररी टेकेन भनेर नलगा लगाइ छैन,
यस्तो बाना पर्छ, यस्तो खतरा छ क्या हाम्रो काका चाहिँ होइन।
जरा राम्ररी नट्यायो भनेर त नलगाएको, अलिक कलिलै भनेर।
भारी कस्तो हुन्छ त,
अलि लामो राखिदिए,
महँगो बिर्ना महँगो बिर्ना
यत्रो भारी बोकेर लानु सक्छ त गाइस मैले। यस्तो झार गन्धे झार चाहिँ अरू गरुङ्गो हुन्छ
झार
उत्तम,
लगाइछ त झार
थाहा।
ओइ उत्तम उत्तम, महँगो बिर्ना नि बाँडेर साध्य लाग्छ।
ल ल संस्कृति ओ जोर
खालिकाले पनि महँगो खाल्यो 3 महिने।
राम्रो खालको हो। म त त्यो विनोद दाईलाई भन्छु नि।
भन्ने त त्यत्रोको घाटा
हाम्रो नि महँगो हाले त्यही नि 650 रुपियाँको पाएको।
यो कुनै सङ्ख्या
लप्पै नल्याइदिएन,
भयो रोक्यो
अब त्यो कालो उतातिर कालो पात अब
म चाहिँ विनोद नि चुचालाई फाउ फाउ गर्ने त्यही खटाएर
सक्छ अझै चढाइदिने एक मुठा माथिबाट।
त्यहाँ खसिहाल्छु नि।
त्यो माथि
तिमीहरू नि ल्याउने होइन र?
लैजा लैजा
म बन्द पाएँ भने ल्याउने भनेको थिएँ, बन्द
हो
चढाएको त झर्छ के झोलाले,
जा भने त नि नानीले बुक्ला नि।
बन्द छैन रे,
त्यो झोला त्यसलाई पुगाइदियो त्यसो।
अँ छैन अरे भने
नजमागी नभए सब
सकिएको।
ए अहिलेसम्म टिपिराख,
अब चाहिँ हामी होइन यहाँ झार टिप्दैछौँ। काकाले उऱ्यो फेरि। नानी आऊ, म काम गर्नु तिमी हेऱ्यो भने मिल्न नि त। सबसे अल्छी हाम्रो नानी।
अघिसम्म बेस्ट, अहिले
छिटो आऊ।
घाममा यसरी गरिदिनु भयो सब ओइलिन्छ यो राम्रो।
अनि घाम नलागे घाम कहाँ हो नि त नि होइन। त्यो आमाले चाहिँ रोपिराख
तार लिएर जानु पऱ्यो कि
झार टिप्ने कि के गर्नु तार फेरि
लगेर राखेको काम लाग्छ।
केही देख्नुहुन्न त नि। उयो यता फाल्दा हुन्छ आमा,
त्यो बारलाई तार नपाएर ऊ स्यामेको ऊबाट चोरेर लिएर आएको अलिकति
हामीलाई चाहिन्छ नि हौ।
त्यो तार त हामीलाई पनि चाहिन्छ हौ।
के गर्ने तँले, के गर्ने,
सबै लग्ने उसको काउली हो कि बन्दा चाहिँ दिन्न अहिले।
किन दिने त नि, पैसा लिन
त्यही भएर त्यो तारको त्यो टिमुरको पैसा दिनु हामीले मागेको छ अहिले।
लैजा, त्यो पातको पैसा लिन्छ।
लिन त त्यो तारको नि पातै लिएर
काकाले चाहिँ त्यो तार लाग्यो भने नानीले कराइराख्यो क्या।
ला ला आउँला नि बेच्दै खानुलाई हाम्रो घर बिना पैसाको त तँलाई एउटा घेरा नि दिनु
यो छुच्ची
यो पनि तपाईँलाई बिना पैसाको एउटा सिका नि
एउटा सुक्खा।
हेऱ्यो अनि कुकुर लगाइन्छ, दुईवटा कुकुर छ हाम्रो घरमा।
हाम्रो घरमा नि।
आज मुसा माराएको घरभित्र गाँटे खनेर दुख गर्छ गर्दै गर्दै उता जाने।
नानी आऊ,
मुसा च्यापे उठाउँछ नि हाम्रो दुइटी कुकुरले।
झार टिप्न पर्यो झार।
मुसा लखरिदिनुपर्छ, यताबाट यताबाट लखरिदिनुपर्छ, उसले झ्याप्पै उठाइदिइहाल्छ। मुसा मार्नु त च्याम्पियन हो नि, म सिकारी बनाएर राखेको।
कुखुरा मार्नु लगाउने हो त अर्को घरको कुखुरा आयो भने
खसिरहेको गर्ने ल राति आइज त 9-10 बजे आला आइज त बत्ती बालेर तँलाई गिरी छोड्यो
कुनामा चाहिँ नगर्ने हो। कुनी
त्यहाँ उता पछि जोत्नु जानलाई कताबाट लान्छ कुनासम्म
गाइजहरू अब म चाहिँ होइन यहाँ झार टिप्ने के ज्योतिषय हो, त्यति धेरै हल गर्न त पर्दैन खन्नलाई, तर हल्का यस्तो खने जस्तो गर्ने हो।
अहिले सब। यसले काम गर्ने भनेको भिडियो बनाउँदा मात्रै भएर फिटिक्कै गर्दैन,
यो काका यस्तो छ कि यो काका फेरि
फिटिक्कै काम गर्दैन त्यो।
यो बाउ चाहिँ चोर बाउ हो, यो पनि चोर्यो त्यो पनि चोर्यो।
एउटा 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 देखावट मात्रै हो, कोदाल लिएर फिटिक्कै गर्दैन यसले काम। आज त झन्डा बारी आएछ न त बारी नि आउन यहाँ।
होइन गाइस, त्यत्तिकै भन्ने मैले।
अरू नि भन न, अरू अरू
छुट्टी दिन भन्छ कि कपडा धुने रे, लुगा धुने रे भन्छ, त्यहाँबाट त नि छैन।
अरू
त्यो बाउरामाले गर्ने नगर्ने छैन।
अरू अरू बोल।
अब दुध दुधवटा भैँसी ब्याउने त घाँस काट्ने बित्तिकै होइन, दुध खानलाई चाहिँ यति खिर बनाउने रे, रसगुल्ला बरी बनाउने रे,
फुपू र बाउको झगडा,
अरू अरू अरू
यसको कामै यही हो।
आमा बाउ हाँसिङ।
खानलाई चाहिँ यसलाई कस्तो कस्तो चिज बनाउन आउँछ, जसको जाँगर छैन,
अनि गरी गरी खाने चाहिँ को हो नि फेरि?
जाँगर चाहिँ छैन।
बुढी नि यस्तो गरी गरी अरर गरी गरी खाने चाहिँ को हो नि? अझै छैन भन्यो भने
यो बाउ खाने बाउ, यो बाउ बनाउने, ए यो बाउ खाने बाउ, यो बाउ ए यो फुपू पकाउने बाउ खाने फुपू पकाउने। क्या मजा
यिनीहरूको फुपूहरू भयो भने फिटिकै काम गर्दैन, खाने मात्रै हो।
नगरे हो सबै खनेको।
खन्यो झुट बोल्नेमा एक
ए यो भागो मकैको डाँस कसले उखाले? म बाउ।
अरूले देख्नु चाहिँ ए यसले कस्तो काम गर्छ, बारी बारीमा वन बनै हिँड्छ भनेर फिटिकै गर्दैन थियो। यो नाटक हो यो।
कृपया यो हाम्रो छुच्चा काकाको कुरा कसैले नपत्याउनु होला, उहाँ एकदम छुच्चा हुनुहुन्छ किचकिचे।
त्यो भ्युज बढाउनुको लागिले त्यो त्यत्तिकै देखावट हो यो, फिटिक्कै काम गर्दैन, काम गर्ने खाले होइन यो।
अरू
भ्युज त्यो लाइक त्यो ऊ बढाउनुको लागि मात्रै हो।
अरू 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 अझै जाऊ सक्यो। काकी काका खानेकुरा खाजा नखाए काकी? अब गएको मान्छेलाई के फर्की फर्की आइज भन्नु?
घरमै हाम्रो बनाएको छ,
हामी कतिखेर आइपुग्नु त अब? अहिलेसम्म बारीमै छ।
बनाएको छ, स्याउ लिएर आएको छ, केरा लिएर आएको छ, हामी डर पनि
पराई उसको त बहिनी होला, कोचहरू लिएर आला टन्नै।
अब डर खाने हाम्रो पालो।
काउली लगाउने ठाउँ चाहिँ पुगिसक्यो। अब यति भयो हुन्छ काउलीलाई। अब म र नानी उता जाने हो कि साग रोप्नलाई कि त्यो दसैँमा चाहिँ मासु धेरै खाएर बिर्सिन्छ नि त।
त्यही त्यो निधि माझ रोप्ने
माझोमा
छेउपट्टि नि नरोप, उतापट्टि नि नरोप, माझमा एक ड्याङ बनाएर त्यही सागमा।
यहाँ। अनि अब चाहिँ हामी यहाँ के दसैँमा चाहिँ मासु मासु खाएर बिर्सेको बेलामा चाहिँ साग खानलाई चाहिँ त्यहाँ सागको बेर्ना छ, साग रोप्नेलाई चाहिँ यहाँ जिलाउँछु। आमाले र बाउले त्यहाँ काउली रोप्दैछ। तर गाइजहरू के गर्नु, यो नानीले चाहिँ राम्रो क्यामेरा भिडियो बनाइदिएन। ल अठ्याउ
हेलो गाइस, मैले राम्रो उस अठाएन भन्दै लाउ अठाउ भन्ने मान्छे मैले आज देखेँ गाइसहरू। अब के गर्नु, मेरो हातै हल्लिन्छ।
राम्रोसँग पुरा ज्यान निकाल्दैन गर्नुपर्छ नि। अनि तिमी फ्याक्क फ्याक्क हल्ल्याउँछ नि गर्ने, तिमीलाई नि भलगर बनाऊँ भनेको छ।
ल ल पुरै निकाल्छु।
यतिमा मात्रै हो कि साग रोप्ने चाहिँ छेउमा नरोप्ने रे आमाले भनेको। फाइनली गाइस मैले सागको बेर्ना उखालेर ल्याइसकेँ। सागको बेर्ना चाहिँ राम्रो छैन, राम्रो होइन धेरै उम्रेन कि, यति छ यति भयो भने पनि हुन्छ नि त। यो चाहिँ अब म रोप्दैछु टक्क लगाएर यसरी यसरी चाहिँ रोप्ने छु सागको बेर्ना। आमा यसलाई त बाक्लै गराइनु हुन्छ होला नि हो,
हुन अहिले पातलो गर्न
त्यो काउली जस्तो त पर्दैन होला नि।
काउली जस्तो त होइन, त्यो फ्याँको काउली नि हो, त्यतैको मेसाले सार्दै त
त्यस्तै रोप्दैछु। त्यो ठुल्ठुलो त उखालेर लाने होला नि खानुलाई
होइन, फुल्नु खोजे जस्तोलाई लैजाने नि, ठुलो नि सारिदिने हो, त्यो फुल्नु खोजे हो कि जस्तोलाई मात्रै लैजाने उखालेर।
होइन। यहाँ चाहिँ मैले साग सार्दैछु। त्यो साग चाहिँ कस्तो हुन्छ पछि भिडियो बनाउला त्यसको नि, मिल्यो भने टाइम मिल्यो भने होइन देख्न सक्नुहुन्छ त्यति बेला पनि।
यहाँ अरू के गरिरह
त्यो फरक भएन।
मलाई चाहिँ साग यस्तो मनपर्छ, त्यही भएर चाहिँ दसैँमा खानुहुन्छ नि रोप्नु लाग्छ।
अम्बाहरू सानो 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 देखाइ त राम्रो।
फेरि दसैँ त आइपुग्नु लागिसक्यो।
दसैँमा नभए पनि तिहारमा चाहिँ खाने बेला हुन्छ होला सायद भन्ने हामीलाई लागिरहेछ।
त्यो सानो हुँदो रहेछ, कुनापट्टि बढी छ।
फेरि साग रोप्दै। फाइनली गाइज हामीले चाहिँ काउली बेर्ना रोप्ने, साग बेर्ना रोप्ने काम सकिसक्यो।
अघि नै ब्याग
यो चाहिँ मैले रोपेको सागको बेर्ना, आमाले बाक्लो भयो भन्दैछ, उता आमाले रोपेको काउली बेर्ना।
मेरै जस्तो नानी अब कि।
आजको भिडियो के कस्तो भयो हजुरहरूलाई मन परी परेन, जहाँसम्म लाग्छ मन पराइदिनु भयो। यदि हजुरहरूले चाहिँ मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नु भएन भने सब्सक्राइब गरिदिनु होला।
हेर्दै हेर्दै यस्तो पो गरेको छ त। कस्तो हो यो आइमी त?
आमाले कराएर साग बोलेर भनेर होइन, मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अनि यदि मेरो भिडियो चाहिँ राम्रो लागेको छ भने हजुरहरूले चाहिँ लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। आजको हाम्रो भिडियो चाहिँ यहीँसम्म रहन्छ। Thank you so much watching for my video. Bye everyone.
बा।